आजको भिडियोमा चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु है, जो चाहिँ मेरो गाउँको चाहिँ ड्रोनको भ्यू बनाइदिनु भयो, उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु है। उहाँको चाहिँ अब नाम त एक्ज्याक्ट रियलमा मलाई पनि थाहा छैन नाम चाहिँ रियल के हो, तर फेसबुक नेम चाहिँ LNLY हो है, LNLY on हो है। अनि त्यसै गरी अब चाहिँ युट्युबको चाहिँ नेम चाहिँ रहेछ सप्तकोशी बोइज। उहाँले चाहिँ मेरो गाउँ आउनुभयो र मेरो गाउँको चाहिँ ब्लग जुन चाहिँ अब चाहिँ आकाशबाट चाहिँ दृश्य हुन्छ, त्यो दृश्यको चाहिँ भिडियो बनाइदिनु भयो। त्यसको लागि चाहिँ धेरै आभार प्रकट गर्छु म उहाँलाई। र मैले चाहिँ अब धेरै दिन अगाडि नै म भनेको थिएँ उहाँलाई चाहिँ मेरो गाउँ आउनु, एकचोटि मेरो गाउँको चाहिँ भिडियो भ्यू चाहिँ हेर्नु है, मेरो गाउँको चाहिँ दृश्य हेर्नु। त्यतिखेर चाहिँ असारको महिना थियो है, बर्खाको महिना थियो, त्यतिखेर चाहिँ अब एकदमै हरियाली थियो। अब त्यतिखेर चाहिँ मैले चाहिँ एउटा मात्रै म ब्लग बनाएको थिएँ है। अब नेक्स्ट प्रोजेक्ट भन्नाले मैले चाहिँ एउटा चाहिँ भिडियो मैले चाहिँ पोस्ट गरेको थिएँ युट्युबमा, एक साल करिब भयो। र उहाँलाई चाहिँ अब धेरै काम हुन्छ, अब आफ्नो चाहिँ कामलाई चाहिँ छोडेर मेरो चाहिँ गाउँ आउनुभयो र मेरो गाउँको चाहिँ ब्लग बनाउनु भयो र एकदमै राम्रो चाहिँ छ है, भ्यू छ मेरो गाउँको। अब उहाँलाई चाहिँ मैले चाहिँ धन्यवाद दिन त पाएन। अब मैले चाहिँ सामाजिक सञ्जालबाट है, मैले चाहिँ आफ्नो युट्युब च्यानलबाट मैले चाहिँ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु सप्तकोशी बोइजलाई। तपाईँले आउनुभयो र मेरो गाउँको चाहिँ यो सुन्दर दृश्यलाई तपाईँले चाहिँ क्याप्चर गर्नुभयो, मोमेन्ट बनाउनु भयो तपाईँले चाहिँ एउटा भिडियोमा। त्यसको लागि पनि मैले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले चाहिँ अब यतिखेर चाहिँ घरमा नहुँदाखेरि मैले चाहिँ यसरी नै युट्युबमा चाहिँ भिडियो बनाएर मैले चाहिँ उहाँलाई धन्यवाद दिँदैछु। र साथीहरू तपाईँहरू चाहिँ अन्यथा नलिदिनु होला है, मैले चाहिँ जस्ट अब नजिकमा नभएर मैले चाहिँ फोन कल पनि गर्न सकिनँ। मैले चाहिँ युट्युब मार्फतै मैले चाहिँ उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु र उहाँको च्यानलको नाम पनि मैले चाहिँ मेन्सन गरिसकेको छु अगाडिमा। तपाईँहरू चाहिँ उहाँको पनि भिडियो हेर्नुहोला, उहाँलाई पनि सक्दोसम्म सपोर्ट गरिदिनु होला र मलाई पनि सपोर्ट गर्नुहोला। र अब आजको चाहिँ धेरै ठुलो चाहिँ भाषणको चाहिँ ब्लग नबनाउँ है, यो ब्लग चाहिँ सिर्फ मेरो चाहिँ साथीको लागि, सप्तकोशी बोइजको लागि है त। हस् त, धन्यवाद।